तिमीले चाहिँ के भन्न चाहन्छौ भिडियोहरू बस्नुभएको दर्शकहरूलाई के भन्न चाहन्छौ भन त?
जसरी भए पनि हाम्रो बुवालाई बचाइदिनु होला। आन्टीहरूले भाडा तिर्नु भयो, अनि त्यसरी हामीलाई पढ्न पनि अलि समस्या हुन्छ।
भाडा कसले तिर्दिनु भएको छ?
आन्टीले।
बाबाको दुईवटै मृगौला फेल भएपछि तीन सन्तानको भयो बिचल्ली।
उहाँहरूले जति सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले त्यति सहयोग गरिदिनु होला। उहाँले अब तपाईँहरूले सहयोग, सानो सहयोगले गर्दा पनि हाम्रो जीवन अलिकति परिवर्तन हुनसक्छ। पढाइमा पनि अलिकति खर्च हुन्छ, हामीलाई पनि अलि पढ्न अलि ज्ञान बुद्धि आउन सक्छ।
खुट्टा सुन्नियो, अनि खुट्टा सुन्निएपछि तपाईँ टाउको सुन्नियो, अनि मुख पुरै सुन्नियो, शरीर पुरै सुन्निएको थियो नि त। अनि पुरै सुन्निसकेपछि अनि के भएर सुन्नियो भनेर जचाउँदाखेरि
दुवै मृगौला फेल भएपछि उनलाई परिवारले पनि बेवास्ता गरेको छ। दाजुभाइले भएर पनि सहयोग गर्नु भएन कि अथवा नभएरै सहयोग गर्नु?
दाजुभाइहरू चाहिँ दाजुभाइहरू त बोलचालै गर्नुभएको छैन, यो किडनी फेल भएपछि अब यो मरिहाल्छ भनेर दाजुभाइले उ नै गर्नुभएको छैन, बोल्ने पनि दाजुभाइ नबोल्ने भएको।
बुबा आमा बुढो हुनुहुन्छ भने उनका ससाना तीन बालबच्चा छन्। आर्थिक अवस्था कमजोर भएपछि उनलाई किडनी चेन्ज गर्ने पैसा त छैन नै, घर भाडा र छोराछोरीको स्कुल फी समेत तिर्न गाह्रो भएको छ। उनीहरूलाई छिमेकी र केही इष्टमित्रले सहयोग गर्दै आएका छन्। यदि मृगौला परिवर्तन गर्न सके छोराछोरीको बिचल्ली नहुने पुरुषोत्तम बताउँछन्।
सहयोग गरिदिनु होला, अब सबैको सहयोगले बाँचिएछ भने बच्चाहरू बिजोग नहोस् भन्ने।
मृगौला दिनको लागि उनकी श्रीमती तयार छिन्, तर 15 लाखको अभावले उनको उपचार हुन सकेको छैन। हेर्नुहोस् पुरा भिडियो। दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो पुरुषोत्तम तिवारी,
पुरुषोत्तम तिवारी। घर कहाँ तपाईँको?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक। काठमाडौँ बस्नु भएको कति भयो?
बस्नुभयो त 2-3 वर्ष
2-3 वर्ष। को को बस्नुहुन्छ?
भयो। बच्चाहरू श्रीमती यहीँ बस्छ।
अनि सिन्धुपाल्चोकमा पनि कोही हुनुहुन्छ कि तपाईँहरू सबैजना यतै आउनुभएको कि?
मेरो हुनुहुन्छ बुवा मम्मी उतै हुनुहुन्छ।
ए, अनि 3 जना छोराछोरी होइन? तपाईँलाई मृगौलाको समस्या छ,
दुइटै मेरो फेल भएर डायलिसिस गरिरहेको छ।
मृगौला फेल भएको हो, कति समय भयो?
मेरो रोग लागेको चाहिँ 4 वर्ष भयो, 72 सालदेखि। अहिले यो डायलिसिस गर्ने चाहिँ मङ्सिर 12 गतेदेखिको डायलिसिस गरिरहेको छ।
4 वर्ष अघिदेखि समस्या थियो होइन? तपाईँलाई कसरी थाहा भयो त्यो सुरुमा चाहिँ?
प्रेसर पहिला प्रेसर हाई भएछ, अनि प्रेसर हाई भएपछि जचाउँदाखेरि टाउको दुखिरहने, अनि जचाउँदाखेरि त डक्टरले यो तपाईँ दुइटै किडनी फेल भयो भनेर एउटा रिपोर्ट निकालिदियो। अनि त्यो पछि डायलिसिस गरिरहेको छ।
होला
72 साल भदौदेखि थाहा भयो।
72 सालमा थाहा भयो।
72 साल भदौ 1 गतेदेखि रिपोर्ट आएर थाहा भयो, बायोसिट गरेको।
त्यति बेला के हुन्थ्यो सुरु सुरुमा? के भएको चाहिँ चेक गर्न जानुभयो?
त्यो पहिला त यस्तो चाहिँ टाउको दुखेर गएको, अनि प्रेसर हाई भएर दुइटै मृगौला गयो भनेर डक्टरले उ गर्थ्यो कि।
अनि डाक्टरले मृगौलाको समस्या भन्नुभयो होइन? त्यसपछि के भयो?
अनि त्यसपछि औषधि खाइरह्यो खाइरह्यो, अनि पछि तपाईँ खुट्टै पुरै खुट्टाहरू हातहरू सबै सुन्निँदा, अहिले पनि सुन्निरहेको छ, यसरी सुन्निरहेको थियो। अनि आज चाहिँ हिजो सुन्ने बढी सुनेर अनि यो गरिरहेको छ।
त्यति बेलादेखि सुनिन्थ्यो, आजभोलिसम्म सुनिन्छ।
सुन्निरहन्छ। यदि यताउति बढी हिँड्यो केही गऱ्यो भने सुनिन्छ।
के भयो भने सुनिन्छ? मृगौला फेल भएको लक्षण त्यो रहेछ, अरू के के रहेछ भनिदिनुहोस् न।
अरू त्यही सुन्निने मात्रै हो, सुन्निने, सुन्निन खुट्टा सुन्निने, हात खुट्टा सुन्निने, खानु मन नलाग्ने, उल्टी हुने, वाक आउने, त्यस्तो हुन्छ।
शरीरहरू सुन्निने, मृगौलाको समस्या भयो भने त्यस्तो हुन्छ। अनि सुरुमा थाहा पाउँदा तपाईँलाई कस्तो लाग्यो?
त्यो खुट्टा सुन्निएर थाहा भयो।
मतलब तपाईँलाई थाहा थियो यस्तो भएको छ होला जस्तो लाग्थ्यो तपाईँलाई?
खुट्टा सुन्नियो, अनि खुट्टा सुन्निएपछि तपाईँ टाउको सुन्नियो, अनि मुख पुरै सुन्नियो, शरीर पुरै सुन्निएको थियो नि त। अनि पुरै सुन्निसकेपछि अनि के भएर सुन्नियो भनेर जचाउँदाखेरि त्यो भएर होइन, यहीँ हुन्थ्यो, यहीँ थिएँ, यहीँ हुन्थ्यो।
त्यति बेला सिन्धुपाल्चोकमा हुनुहुन्थ्यो,
भर्खर सिन्धुपाल्चोकबाट चाहिँ यहाँ आएको 1 12 15 दिन भयो थियो त्यो बेला
त्यहाँदेखि उपचार गराइराख्नु भएको छ।
गरिरहेको थियो।
अनि उपचार अब त किडनी चेन्ज गर्नु पर्यो होइन, त्यसको बारेमा के भन्नुभएको छ डक्टरले?
किडनी अब किडनी चेन्ज गर्नलाई पहिला किडनी अलिअलि चन्दा उठाइयो, अनि किडनी फेर्ने भनेर लगाइयो। अनि त्यहाँबाट तपाईँको पैसा त्यो हामीले भनेको थियो 2-3 लाख रुपियाँमा किडनी फेरिन्छ होला भनेर सबै श्रीमती किडनी हाल्ने ट्रान्सप्लान्ट गर्ने भनेर सबै प्रक्रियामा गइयो। अनि तपाईँ 48,000को क्रस म्याचिङ गर्नुपर्ने रहेछ। त्यो सबै गरिसकेपछि डक्टर अहिले आफ्नो किडनीले बाँचुन्जेलसम्म बाँच्नुपर्छ, अनि तपाईँको अब किडनी फेर्नुपर्छ, त्यो पैसा थोरै पैसाले पुग्दैन, धेरै पैसा जम्मा गर्नु, त्यो भएपछि गर्न सकिन्छ, गर्नुहोस् भनेर भन्यो। तपाईँ किडनी फेर्ने भनेर त्यो कागजपत्रहरू सबै भइसकेपछि अब त्यो किडनीले 2-3 वर्ष टिक्छ भनेर भन्यो। 3 वर्ष पनि टिक्दाखेरि त्यो 3 वर्ष टिक्यो। अनि अस्तिदेखि चाहिँ डायलिसिस गर्नुपऱ्यो। अब किडनी फेर्ने हो भनेदेखि प्रक्रिया त्यही अनुसार अगाडि बढाउनु भन्यो। अब पैसा पनि सिद्धियो, अनि त्यो अगाडि पनि बढेन, अनि त्यही डायलिसिस गरेर बसिरहेको छु।
किडनी कति समयसम्म चेन्ज गर्नुपर्छ भन्नुभएको छ?
अब डक्टरले भनेको त तपाईँको मेरो त अस्ति नैदेखि अलिक स्वस्थ हुँदाखेरि अलिक गाह्रो गह्रो नहुँदाखेरि किडनी चेन्ज गर्नु सजिलो हुन्छ भन्नुभएको थियो। अनि त्यो डायलिसिस गर्दै गएपछि मान्छे गल्दै जाँदो रहेछ कि। अब हप्तामा एकचोटि गरेर अहिले चाहिँ एकचोटि गरिरहेको छ, अब हप्तामा दुईचोटि तिनचोटि गर्नु पर्ने रहेछ। अनि हस्पिटलमै बसिरहनु पर्ने रहेछ कि। अनि अस्ति पनि हस्पिटल गयो, हिजो पनि गयो, भोलि पनि हस्पिटल जान्छ। दिनकै डायलिसिस हस्पिटल मात्रै गइरहनु पर्छ कि। अन्त रगत चेक गरिरहने, उ गरिरहनु पर्छ।
कति खर्च लाग्दो रहेछ?
तपाईँको यहाँभन्दा अगाडि त म महिनामा 30-40 हजार खर्च लाग्छ। त्यो औषधि खाने, जचाइरहने, चेकअप गर्ने, सबै कुरो गरिरहँदाखेरि त्यति खर्च अनिवार्य लाग्छ।
अब घरको कमाउने मान्छे अरू को को हुनुहुन्छ? तपाईँ नै हो कि तपाईँ हुनुहुन्थ्यो होइन?
म मात्रै हो, मेरो 85 वर्षको बुवा हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ। बा त यताउति सर्न सक्नुहुन्न, बच्चाहरू आफै हो।
अब 4 वर्षदेखि समस्या छ, तपाईँले गर्न सक्नुहुन्न होइन, कसरी चलाइराख्नु भएको छ?
मैले त सबै अरू साथीभाइहरूले सहयोग गरेर, दाइहरूले यताउति गरेर कहिले कति कहिले कसरी यसरी सहयोग गरेर बच्चाहरूलाई यसरी उहाँ सबैहरूले यस्तै गरेर चलिरहेको छ।
कति खर्च गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म 6-7 लाख रुपियाँ सिद्धियो।
छोराछोरीलाई कतिमा पढाउनु भएको छ?
छोराछोरी यो 5मा पढ्छ, यो 5मा पढ्छ, यो 6मा पढ्छ, यो 1मा पढ्छ।
अनि छोराछोरीको पढाइ खर्चहरू, घर खर्चहरू पनि छन् होइन?
सबै अरू अरू दाइहरूले नि हेरिदिनु भएको छ, कहिले कसरी कहिले कसरी गरिदिनु भएको छ। त्यस्तै
अनि नानीको, ठुली नानीको नाम चाहिँ पूजा तिवारी, 5मा होइन?
पूजा।
कतिमा पढ्छौ?
6।
6मा। कुन स्कुलमा?
श्रमिक शान्ति।
अनि घरको कामहरू गर्छौ होइन? मम्मीलाई हेल्प गर्छौ?
गर्छु।
अनि नानीले कतिमा पढ्छौ तिमीले?
आत्मा।
5मा। बाबु 1मा होइन? अनि कसरी यो सोच्नु भएको छ त? अब खर्च धेरै हुँदैछ अझै पनि होइन, कसरी सहयोग गर्छु भन्नुभएको छ अझै पनि?
त्यसरी अब गर्छु चाहिँ भन्नुभएको छ। अहिलेसम्म त्यसरी गरेर त्यो अलिअलि यसो 2-4 हजार यसो बच्चाहरूलाई खाने यताउति मात्रै गरिरहनु भएको छ। अन्त खासै त्यस्तो छैन।
अनि तपाईँको वाइफ श्रीमती कता हुनुहुन्छ?
आज त गाउँ जानुभएको छ। अनि त्यही काम गर्न जाने, अब कहिले बिरामी लिएर डायलिसिस गर्न साथी जानुपर्छ, कहिले काम गर्न काम भयो भने काम गर्न जाने, कामै हुँदैन।
अनि वाइफले के गर्नुहुन्छ?
यस्तै त्यही लसाहरू काम गर्ने गरेको ज्यालादारी।
अनि पूजालाई कहिले थाहा भयो बुवालाई यस्तो भएको थियो भनेर? त्यति बेलै थाहा भयो होला है, तिमी ठुलै थियो होला।
त्यही 4 वर्ष जति थिएँ। यो 5 वर्षको थियो, यो 5 वर्ष चाहिँ अहिले 4-9 वर्ष भयो, 4 वर्ष भयो।
अब तपाईँले त्यो शरीरहरू सुन्निने भयो होइन, त्यसपछि तपाईँलाई शङ्का लाग्यो। त्योभन्दा पहिला पहिला केही हुन्थ्यो कि हुन्थेन? पहिल्यै पहिल्यै केही हुन्थेन, अचानक तपाईँलाई त्यो भयो।
केही हुँदैन थियो। एकैचोटि सुन्निएर गर्दनहरू घाँटी खुट्टा सबै सुन्निसकेपछि अनि जचाउँदाखेरि यस्तो भएछ भनेर गयो।
के गर्नुहुन्थ्यो तपाईँ यसअघि सन्चै हुँदाखेरि?
म त्यो गाउँमै बस्ने गरेको थिएँ, त्यही खेतीपाती गर्ने गरेको।
बुवा पनि 85 वर्षको हुनुभयो होइन?
85 वर्ष हुनुभयो, अनि 50-70 वर्षको आमा हुनुभयो। बुढा भएको बा उ गर्न सक्नुहुन्न, बा पनि त्यो पिरले भइसक्नु।
बुबा आमाको हेरविचार कसले गर्नुहुन्छ गाउँमा?
भाइहरू छन्, भाइहरूले अलिअलि हेरिरहेको छ, अनि आफैले हेर्नुपर्छ। त्यस्तै
दाजुभाइको छिमेकीहरूको होइन सहयोगहरू कतिको पाउनु भएको छ?
दाजुभाइको सहयोग त छैन, जस अरू छिमेकीको चाहिँ यसो अलिअलि पऱ्यो भने फोन गरेर के गर्नु पऱ्यो कसो भन्नुभएको छ।
दाजुभाइले भएर पनि सहयोग गर्नु भएन कि अथवा नभएरै सहयोग गर्नु?
दाजुभाइको चाहिँ दाजुभाइहरू त बोलचालै गर्नुभएको छैन, यो किडनी फेल भएपछि अब यो मरिहाल्छ भनेर दाजुभाइले उ नै गर्नुभएको छैन, बोल्ने पनि दाजुभाइ नबोल्ने भएको।
तपाईँको कति दाजुभाइ हुनुहुन्छ?
अब तिन दाजुभाइ,
तिनजना हुनुहुन्छ। तिनजना दाजुभाइमा तपाईँ कुन हुनुहुन्छ?
म जेठ हो।
त्यसो भनेपछि भाइहरूले बोल्नुहुन्न।
त्यति वास्ता व्यस्ता छैन, आउजाउ छैन। पहिला थियो।
कहिलेदेखि बोलचाल?
अनि तपाईँ यो किडनी फेल भएपछि अब उनीहरूले केही गर्न सक्दैन भनेर अनि त्यहाँबाट अब खर्च बढी लाग्ने, अनि धेरै हेर्नुपर्ने, अब धेरै बिरामी लिएर हिँडिरहनु पर्ने, अनि धेरै बिरामी लिएर हिँडिरहनु परेपछि अनि त्यहाँबाट उनीहरू अब उनीहरूको बच्चाहरू पाल्न पर्ने, अनि त्यहाँबाट केलाई टाइम दिइरहनु सक्नुभन्दा बरु वास्ता वास्तै नगर्ने भनेर चाहिँ अनि उनीहरू त्यस्तो गरेको।
अब आफ्नै घरमा समस्या पर्दाखेरि परिवारले नै व्यवस्था गर्दाखेरि त गाह्रो हुँदो रहेछ है। भाइहरूले के गर्नुहुन्छ?
भाइहरू नि यस्तै काम गरेर ज्याला गरेर काम गरेर, एउटा यतै छ, एउटा गाउँमै छ।
काठमाडौँमै हुनुहुन्छ?
त्यो बाबाआमा कान सम्पत्ति कान्छा भाइ।
दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, तपाईँ पनि केही सहयोगको अपेक्षा गर्नु भएको छ दर्शकहरूबाट?
त्यही हो, अब यस्तो बच्चाहरू छन्, अब यो किडनी फेर्न पाएदेखि न 2-4 वर्ष बाँचिएर बच्चाहरू अलिक हुर्किन सक्थ्यो कि भन्ने मात्रै हो। त्यही सहयोग गरिदिनु त्यही भन्ने।
यसअघि तपाईँको चिनजानको व्यक्ति बाहेक अरू कसैले सहयोग गर्नु भएको छैन होइन? यदि कोही दर्शकले मैले पनि सहयोग गर्छु होइन, यो परिवारलाई तपाईँलाई गाह्रो परेको छ भनेर सहयोग गर्नु खोज्नुभयो भने कसरी सहयोग गर्न सक्नुहुन्छ? तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ? तपाईँको मोबाइल नम्बर छ नि है?
अब हजुर छ, नेपाल ब्याङ्कमा बिरामी हुँदाखेरि त्यो गरेर खाता खोलेको।
अझ कति जति खर्चमा यो उपचार हुन्छ भन्नुभएको छ डाक्टरले?
त्यही हो, 12-15 लाख रुपियाँ जम्मा गर्नुहोस्, तपाईँको श्रीमतीको किडनी हाल्नु भयो भने 12-15 लाख जम्मा भयो भने तपाईँको किडनी फेर्न मिल्छ। त्यति जम्मा गरेर भने गर्नुहोस्, नभएदेखि किडनी नफेर्नुहोस्, किनभने औषधि खान नसकेर भोलि तपाईँको कमाएर अरूले दिन सक्ने भएन, गर्न सक्ने भने फेरे पछाडि पनि औषधि खान नसकेपछि बिचमा दुईजना घाइते भएर मर्नुभन्दा बरु बच्चाहरू त्यो यसै मर्ने उसै मर्ने, त्यो भएर नगर्नुहोस् भन्नुभएको छ।
किडनी सारेपछि पनि अझै धेरै औषधि खानुपर्ने
औषधि खान सकिएन अनि त्यो भयो भने दुवैजना अब ऊ पनि किडनी झिकेपछि घाइते भयो, अनि तपाईँ पनि किडनी औषधि खान नसकेर मर्नुभयो भने बच्चाहरूको झन् बढी बिजोग हुन्छ। बरु तपाईँ मरेर गयो भने बच्चाहरूले चाहिँ बच्चाहरूलाई पाल्ने एकजना मान्छे सहारा हुन्छ। त्यो गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नसक्ने भए गर्नुहुन्न भन्नुभएको छ डाक्टरले।
भनेपछि किडनी श्रीमतीले दिन तयार हुनुहुन्छ।
तयार हुनुहुन्छ,
अवश्य पनि यो भिडियो हेरेपछि दर्शकहरूले केही साथ दिनुहुनेछ होइन? केही भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई?
सहयोग गरिदिनु होला। अब सबैको सहयोगले बाँचिएछ भने बच्चाहरू बिजोग नहोस् भन्ने मात्रै चाहन्छु।
अनि पूजा एकदम, पूजा होइन नाम, एकदम सिरियस भइरहेछौ, तिमीले चाहिँ केही भन्न चाहन्छौ भिडियो हेरेर बस्नुभएको दर्शकहरूलाई? के भन्न चाहन्छौ भन त?
जसरी भए पनि हाम्रो बुवालाई बचाइदिनु होला। आन्टीहरूले भाडा तिर्नु भयो, अनि त्यसरी हामीलाई पढ्न पनि अलि समस्या हुन्छ।
भाडा कसले तिर्दिनु भएको छ?
आन्टीले
अन्टी एकछिन आउनु मिल्छ यता?
उहाँहरूले जति सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले त्यति सहयोग गरिदिनु होला। उहाँले अब तपाईँहरूले सहयोग सानो सहयोगले गर्दा पनि हाम्रो जीवन अलिकति परिवर्तन हुनसक्छ। पढाइमा पनि अलिकति खर्च हुन्छ, हामीलाई पनि अलि पढ्न अलि ज्ञान बुद्धि आउन सक्छ। अनि त्यसैले ड्याडी पनि हल्का ऊ हुन्छ। यति नै भन्न चाहन्छु म।
पूनम, तिमीले के भन्न चाहन्छौ? ओके, ठिकै छ। दर्शकहरूले अवश्य पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्छौँ है। यहाँलाई चाँडै स्वास्थ्य लाभको कामना छ। धेरै धन्यवाद तपाईँलाई।